आर्थिक विकास र सुशासनका लागि प्रमुख राजनैतिक दल मिलेर अगाडि बढ्नुपर्ने केपी शर्मा ओलीको भनाई। संयमित हुन र सामाजिक सद्भावना कायम गर्न हर्क साम्पाङको आह्वान। 4 जलविद्युतका लागि 36 अर्ब 37 करोडको लगानी स्वीकृत, लगानी बोर्डको बैठकबाट उक्त निष्कर्ष। ओलीको उदयपछि नेपाली राजनीतिमा घृणा र निन्दाको परम्परा बसेको घनश्याम भूषालको आरोप। शुल्क वृद्धिको विरोधमा इन्जिनियरिङ अध्ययन संस्थानका विद्यार्थीहरूको मार्चपास। मेयर बालेनको सचिवालय मर्मत सम्भार गर्न 54 लाखको टेन्डर आह्वान। पोखरामा जुवाखालबाट पक्राउ परेका मध्ये एकजना गाउँपालिकाको अध्यक्ष, प्रहरीलाई नै नाम ढाँटे। कालीगण्डकी नदीको बहाव 2 वर्ष यताकै उच्च बिन्दुमा, शालिग्राम शिला डुबानमा। लोकदोहोरी कलाकारलाई तीज विशेषको लागि भ्याइ नभ्याइ चटारो, कोही विदेश गइसके त कोही जाने तर्खरमा। सडक हिलामे भएपछि चीनबाट आयातित विद्युत सवारी साधन टिमुरेमै रोकियो। फ्रान्समा 17 वर्षको उमेरमै ड्राइभिङ लाइसेन्स पाइने। मधेसमा स्थानीय तहको मन परितन्त्र, आफू खुसी भुक्तानी दिँदै। र चिनिया राष्ट्रपति सी र भारतीय प्रधानमन्त्री मोदीबीच सीमा क्षेत्रको तनाव घटाउने सहमति। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आर्थिक विकास र सुशासनको लागि प्रमुख राजनैतिक दलहरू मिलेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। मोरङको विराटनगरमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा उहाँले भन्नुभयो, आर्थिक विकास र सुशासनका लागि राजनैतिक शक्तिहरू मिलेर जानुपर्छ। त्यसमा पनि प्रमुख जिम्मेवार राजनैतिक दलहरू मिलेर जिम्मेवार बोधका साथ अगाडि बढ्नुपर्छ। यसअघि एक पत्रकारले अर्थतन्त्र सुधारका लागि एमाले र काङ्ग्रेस मिलेर जानुपर्छ जस्तो लागेको छैन भनेर प्रश्न सोधेका थिए। त्यसको जवाफमा दिने क्रममा राम्रो कुरा हो भन्दै यसमा दुई मत नभएको बताउनु भएको छ। प्रणालीको रक्षा, त्यसको विकास, संविधानको रक्षा र कार्यान्वयन, अनियमितता, व्यतिथि, भ्रष्टाचारी, तस्करी नियन्त्रण र आर्थिक विकासका लागि प्रमुख राजनैतिक दलहरू मिल्नुपर्ने बताउँदै ओलीले भन्नुभयो, हाम्रो सधैँको मान्यता त्यही नै हो। गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा सोधिएको अर्को जिज्ञासामा ओलीले त्यसलाई चिल आयो चिल आयो भनेर कुखुरा चोर्ने तरिका भनेर टिप्पणी गर्नुभएको छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले आपसी सद्भाव, भाइचारा र एकता कायमका लागि सम्पूर्ण आम धरान नगरवासीहरूमा अपील गर्नुभएको छ। पछिल्लो समय धरानमा जातीय द्वन्द्व बढ्ने खतरा बढ्दै गएपछि प्रमुख साम्पाङले यस्तो आग्रह गर्नुभएको हो। विश्व शान्ति अग्रदूत गौतम बुद्धको जन्मस्थान नेपालको पूर्वी पुरानो सहर धरानमा केही दिन यता भइरहेको धार्मिक तथा सामाजिक विवादले यस क्षेत्रलाई अति नै संवेदनशील बनाएको भन्दै उहाँले चिन्ता जनाउनु भएको छ। उहाँले भन्नुभएको छ, बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतालाई आत्मसात गरी विविधताबीचको एकता, सामाजिक सांस्कृतिक सद्भावलाई संरक्षण गरी समृद्ध समाज निर्माण गर्नु हाम्रो कर्तव्य हो। समाजमा देखिन थालेको अशान्ति विभेदले विचार विधि र व्यवहारमा पनि स्थान पाउँदै गएमा सामाजिक अन्तरसम्बन्ध खललिने खालको अन्तर्विरोध बढाउने, प्रतिशोध र द्वन्द्व निम्ताउने भएकाले पनि यस प्रकारको विविधताको नकारात्मकतालाई सकारात्मक रूपमा परिणत गर्न सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने भावलाई आत्मसात गर्दै हाल देखिएको अशान्तिमय वातावरणलाई सबैले संयमित र संवेदनशील भएर सबै पक्ष, समुदाय र हरेक नागरिकको भावना प्रतिबिम्बित हुने गरी आपसी सद्भाव, भाइचारा र एकता कायमका लागि सम्पूर्ण आम धरान नगरवासीलाई अपील गर्छु, विज्ञप्तिमा उल्लेख छ। लगानी बोर्डले 36 अर्ब 37 करोड रुपियाँ लागत अनुमान गरिएको चारवटा आयोजनाको लगानी स्वीकृत गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा शुक्रबार बिहान बसेको 55औं बोर्ड बैठकले 22 मेगावाटको रोबालिङ खोला जलविद्युत परियोजनाका लागि 7 अर्ब 92 करोड 63 मेगावाट, छुजुङ खोला जलविद्युत परियोजना अनुमानित लागत 9 अर्ब 68 करोड 49.94 मेगावाटको दाना खोला जलविद्युत परियोजनाका लागि अनुमानित लागत 9 अर्ब 68 करोड, सानीभेरी जलविद्युत परियोजनाको लागि 44.52 मेगावाट 9 अर्ब 46 करोड लगानी स्वीकृत गरेको हो। बैठकले दाङ राजपुर गाउँपालिकामा प्रस्तावित 245 मेगावाट र 20 मेगावाट क्षमताको सौर्य ऊर्जा अध्ययन अनुमति प्रदान गर्ने सम्बन्धी प्रस्ताव स्वीकृत गरेको प्रमुख प्रशासकीय अधिकृत सुनिल भट्टले जानकारी दिनुभएको छ। भट्टले भन्नुभयो, परियोजना कार्यान्वयन सम्बन्धी अरुण 3 जलविद्युत परियोजनाको डाइरेक्ट एग्रिमेन्ट सम्बन्ध रहेको छ। त्यस्तै माथिल्लो कर्णाली जलविद्युत परियोजनाको सम्बन्धमा सर्वोच्च अदालतको निर्देशनात्मक आदेश कार्यान्वयनको सम्बन्धमा रहेको छ। यस्तै सौर्य ऊर्जा परियोजना कहलपुर बाणगंगाको डिटेल फिजिबिलिटी स्टडी बारेमा पनि बोर्डले जानकारी लिएको छ भने अरुण तल्लो जलविद्युत परियोजनाको लागि प्रारम्भिक अधिकारी तोक्ने सवालमा पनि बोर्डले आवश्यक निर्णय गरी मन्त्री परिषदमा पठाउने कुरा गरेको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले केपी ओलीको उदयपछि नेपाली राजनीतिमा घृणा, निन्दा, गालीगलौज र भर्त्सना परम्परा विकास भएको आरोप लगाउनु भएको छ। नेकपा एकीकृत समाजवादी निकट नेरासुको स्थायी कमिटी बैठकलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै महासचिव भूषालले पछिल्लो समय ओलीलाई माया गर्ने ढंगबाट निन्दा र भर्त्सना गर्नेहरू नेपालको राजनीतिमा उदाएको बताउनु भएको छ। भूषालले भन्नुभयो, कमरेड ओलीको उदयपछि नेपालको राजनीतिमा घृणा, निन्दाको भर्त्सना, गाली गलौजको सांस्कृतिक परम्परा बन्दै गएको छ। अहिले आधीभन्दा 10 हात निन्दा भर्त्सना अरू सबै आइसकेको छ। बुढो प्रतिनिधिको ठाउँमा जवान प्रतिनिधि आएका छन्। भूषालले भन्नुभयो, ओलीले जे गरे अझै 15 वर्ष आफूले विद्यार्थीहरूलाई त्यसबारे पढाउने बताएका छन्। रासपा र स्वतन्त्र मेयरप्रति लक्षित गर्दै भूषालले निन्दा र गाली गलौजबाट राजनीतिमा स्थापित हुने परम्परा विकास भएकाले पनि अन्य राजसेवकले संस्कार सहितको राजनीतिको अभियान चलाउनु पर्ने बताउनु भएको छ। पुलचोक इन्जिनियरिङ अध्ययन संस्थानका विद्यार्थीले शुल्क वृद्धिको विरोधमा मार्च पास गरेको छ। शुक्रबार उनीहरूले इन्जिनियरिङ क्याम्पसदेखि माइतीघरसम्म शुल्क वृद्धिको विरोधमा मार्च पास गरेका हुन्। विद्यार्थीहरूले केही दिनदेखि इन्जिनियरिङ बीई स्नातक तहको शुल्क वृद्धिको विरोधमा आन्दोलन चर्काउँदै आएका छन्। बीईको शुल्क 3,18,000बाट 7,77,000 पुर्याएपछि विद्यार्थी आन्दोलित भएका हुन्। बिहिबार पनि अन्य राजसेवका विद्यार्थीहरूले डिन कार्यालय अगाडि नाराबाजी गर्दै शुल्क वृद्धिको विरोध गरेका थिए। शुक्रबारको विरोध प्रदर्शनमा नेरासेउ न्याविसंघ, अखिल क्रान्तिकारी अन्य रासेउ लगायतका विद्यार्थी संगठनको सहभागिता रहेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सचिवालय मर्मत सम्भार गर्नका लागि टेन्डर आह्वान गरिएको छ। शुक्रबार महानगरपालिकाको सार्वजनिक निर्माण विभागले एक सूचना निकालेर मेयरको सचिवालय मर्मत सम्भारको लागि टेन्डर आह्वान गरेको हो। महानगरले 53,89,839 रुपियाँ 71 पैसा टेन्डर आह्वान गरेको छ। आगामी असोज 7 गते 12 बजेसम्म टेन्डर हाल्ने अन्तिम समय दिएको छ। यसअगाडि उक्त प्लाजामा होटल, रेस्टुरेन्ट, पसल लगायतका व्यापार व्यवसाय सञ्चालनमा रहेको थियो। होटल रेस्टुरेन्ट खाली गराए पनि फोहोर भएकाले पनि रङरोगन लगाएर मर्मत सम्भार गर्नु परेको महानगरले जनाएको छ। मेयर बालेन शाहको कार्यकक्षमा यसअगाडि दोहोरी साथ चलिरहेको ठाउँमा मेयर बालेन शाहको कार्यकक्ष बनाउने तयारी भइरहेको छ। मेयरको कार्यकक्षमा दुई दुईवटा एसी, छुट्टै किचन, मिटिङ रुम, विश्राम कक्ष र सेवा प्रवाह कक्ष राखिनेछ। मेयरको कार्यकक्षमा तयार नहुँदा मेयर शाह राष्ट्रिय सभागृहबाट काम गर्दै आउनु भएको छ। यससँगै महानगरले दरबार मार्ग र ठमेलको सडक यातायात फुटपाथ मर्मतको लागि पनि टेन्डर आह्वान गरेको छ। सुधारस्थित जेडीए कम्प्लेक्समा रहेको कार्यालय केही महिना अगाडि काठमाडौँ प्लाजामा सरेको थियो। नेपाल ट्रस्टसँग काठमाडौँ प्लाजा महानगरले भाडामा लिएको हो। महानगरले मासिक 60,50,000 रुपियाँ भाडा तिर्ने गरी 10 वर्षे सम्झौता गरेको थियो। पोखराबाट पक्राउ परेका जुवाडेको टोलीमा गाउँपालिका अध्यक्ष पनि रहेको खुलेको छ। पोखरा महानगरपालिका 8 सिर्जना चौक स्थित होटल लक्ष्मीबाट जुवा खेलिरहेको अवस्थामा मुस्ताङको घरपोजोङ गाउँपालिकाका अध्यक्ष मोहनसिंह लालचन्द सहित 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूको साथबाट 4,47,080 रुपियाँ बरामद गरिएको प्रहरी कार्यालय बैदामका डीएसपी वेद प्रकाश जोशीले जानकारी दिनुभयो। अध्यक्ष लालचन्दले आफ्नो नाम ढाँटेर मोहन थकाली भनेका थिए। पक्राउ पर्ने अन्यमा मुस्ताङ घरपोजोङका 57 वर्षीय इन्द्रबहादुर कार्की, नवीन प्रसाद थकाली, श्रीरामचोकका शङ्कर ज्वारचन, पोखरा महेन्द्र पोलका गुन्ज हिराचन, रामबजारका राज गुरुङ र रामबजारकै दलबहादुर हिराचन रहेका छन्। 7 जनालाई म्याद थप गरी अनुसन्धान गर्ने प्रहरीले जनाएको छ। लगातारको वर्षाका कारण मुस्ताङ म्याग्दी बागलुङ पर्वत हुँदै बग्ने कालीगण्डकीको नदीको बहाव उच्च बिन्दुमा पुगेको छ। नदीको सतह 2 वर्ष यताकै उच्च बिन्दुमा पुगेको कालीगण्डकी नदीमा पानीको बहाव नाप्दै आएका गेज रिडर कृष्णप्रसाद सुवेदीले बताउनु भएको छ। उहाँले बिहानबाट नदीको सतह झण्डै 8 मिटर उचाइमा बहाव भइरहेको बताउनुभयो। अहिलेको पानीको बहाव झण्डै 283 क्युसेक रहेको छ। यो यो यस वर्षकै सबैभन्दा बढी मापन गरिएको हो। यसअगाडि गएको साउनमा पनि 7.40 मिटरको बिन्दुसम्म पुगेको थियो। वर्षा नरोकिएमा अझै बहाव बढ्ने सम्भावना रहेको उहाँको भनाइ छ। कालीगण्डकी नदीको बहाव अत्याधिक मात्रामा बढेपछि तटीय क्षेत्रका बासिन्दा जोखिममा परेका छन्। पर्वतको जलजला गाउँपालिकाको बगरफाटा, बारीबेनी, मिलनचोक, लस्ती र खनियाघाट तथा कुस्मा नगरपालिकाको मलढुङ्गा, नयपुल र मोदीबेणी एवं फलेवास नगरपालिकाको जैमिनी घाट र बिहादी गाउँपालिकाको सेतीबगर बजार उच्च जोखिममा रहेको छ। बहाव ओर्लिएपछि पर्वत स्याङ्जा र गुल्मीको सिमानामा अवस्थित विश्वकै ठूलो शालिग्राम समेत जोबानमा परेको छ। असोज 1 गते हिन्दू महिलाले हरितालिका तीज पर्व मनाउँदैछन्। पर्व नजिकिँदै गर्दा नेपाली डायस्पोरामा तीजको माहौल अहिलेदेखि नै सुरु हुन थालेको छ। त्यहाँ स्थित नेपाली समुदायले कलाकारलाई बोलाएर मनोरञ्जनात्मक कार्यक्रमको आयोजना गर्न थालेका छन्। डायस्पोराको तीज कार्यक्रममा सहभागी हुन नेपाली संगीत क्षेत्रका कलाकारलाई भ्याइ नभ्याइ छ। विशेष गरी लोकदोहोरी क्षेत्रका कलाकारलाई चटारो सुरु भएको छ। कतिपय विदेश उडानका क्रममा रहेका छन् भने कतिपय उडिसकेका छन्। गायक प्रकाश सपुतले शुक्रबार बेलायतको एल्डरसटमा के प्लस इभेन्टको आयोजनामा हुन लागेको सांगीतिक कार्यक्रममा प्रस्तुति दिने जनाइएको थियो। उनी केही दिन अगाडि नै लन्डन पुगेका हुन्। क्यानाडामा कार्यक्रम सकेर उनी बेलायत उडेका हुन्। गायक खुमन अधिकारी र चन्दा अर्याल शनिबार सिडनीमा तीज धमाका कार्यक्रममा दर्शकलाई नचाउँदैछन्। गुल्मी समाज अस्ट्रेलियाले बालबालिकाको शिक्षा सहकार्य गर्ने उद्देश्यका साथ सिडनीमा कार्यक्रम गरेको हो। गायक रवि ओड र गायिका अनिता चलाउने अस्ट्रेलियामा आयोजना गरेको नारायणी कुञ्ज तीज 2023 कार्यक्रममा भाग लिन पुगेका छन्। 2 सेप्टेम्बरमा अस्ट्रेलियामा हुन लागेको तीज कार्यक्रममा सहभागी हुन खेम सेन्चुरी र शान्ति श्री परियार त्यतैतिर जाँदैछन्। अर्घखाँची समाज अस्ट्रेलियाले आयोजना गरेको तीज कार्यक्रममा संकलित रकम गरिब तथा जेहेन्दार छात्रवृत्तिमा उपयोग गर्ने जनाइएको छ। एक महिनाको सांगीतिक कार्यक्रमका लागि पशुपति शर्मा अस्ट्रेलिया पुगेका छन्। गायिका कला लम्सालसँगै उनी यति बेला सिडनीमा छन्। दिदी बहिनीको इभेन्टले आयोजना गर्ने तीज कार्यक्रममा भाग लिन पशुपति र कला त्यतातिर लागेका हुन्। रसुवागढी नाकाबाट नेपाल भित्रिएको चिनिया विद्युतीय सवारी साधन टिमुरेमा रोकिएका छन्। टिमुरेबाट रेङ्गा दोभानसम्मको विभिन्न स्थान र भोटेकोशी पुल नजिकै एङचाङ पाखा, सानो भार्खु भिर एवं ठूलो भार्खु डाँडाको सडक खण्डमा अत्याधिक हिलोका कारण विद्युतीय कार लगायतका साना सवारी साधन रोकिएका हुन्। रसुवा भन्सार कार्यालय टिमुरेका प्रमुख भन्सार अधिकृत रामप्रसाद पाठकका अनुसार स्याफ्रु रसुवागढी सडक खण्ड अत्याधिक हिलो भएका कारणले पनि गत वर्ष र चालु आर्थिक वर्षको साउन महिनामा आयात गरिएका 400 भन्दा बढी नयाँ कार जीप भ्यान टिमुरेमै रोकिएका छन्। यसबाट 1 अर्बभन्दा बढी भन्सार शुल्क असुल गर्न बाँकी रहने जनाइएको छ। सडकको नाजुक अवस्थाका कारण पनि रसुवागढी क्षेत्रमा अहिले एमबी किङलङ र नेटा कम्पनीले आयात गरेको सवारी साधन रोकिएको जनाइएको छ। सडक सुधार गरी नेपाल चीन बीचको माल सामग्री आयात निर्यातमा सहजता गरिदिन सडकसँग सम्बन्धित निकायमा अनुरोध भइरहेको भन्सार कार्यालयले जनाएको छ। फ्रान्स सरकारले सन् 2024मा 17 वर्ष उमेर पुगेकाहरूले ड्राइभिङ लाइसेन्स लिन पाउने घोषणा गरेको छ। यसअगाडि ड्राइभिङ लाइसेन्सका लागि फ्रान्समा न्यूनतम उमेर 18 वर्ष रहेको थियो, तर विज्ञहरूले भने यो उमेर गाडी चलाउनका लागि दिन उपयुक्त नभएको भन्दै चिन्ता व्यक्त गरेका छन्। सडक दुर्घटनामा 18 देखि 24 वर्ष उमेर समूहका युवा बढी पर्ने गरेको र यसलाई सरकारले ध्यानमा दिनुपर्ने उनीहरूको भनाइ छ। फ्रान्सका ड्राइभिङ प्रशिक्षक इसाक बोलिनले सबै ट्राफिक दुर्घटनाहरूको 1/4 2 वर्षभन्दा कम ड्राइभिङ अनुभव भएका मानिसका कारण हुने गरेको बताउनु भएको छ। फ्रान्सेली प्रधानमन्त्री एलिजाबेथ बोर्नले ड्राइभिङ लाइसेन्स प्राप्तिका लागि अति आवश्यक मापदण्डहरूमा उच्चस्तरीय ध्यान दिन प्रतिबद्धता जनाउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सार्को वीरगञ्ज महानगरपालिकाले 6.5 लाखको ट्र्याक्टर 9,50,000 रुपियाँमा खरिद गरेको घटना होस् कि सप्तरीको निर्माणाधीन योजनामा प्राविधिक मूल्याङ्कन बिना नै 80 लाख रुपियाँ भुक्तानी गरिएको होस्, दुवै घटना स्थानीय तहमा बढ्दो आर्थिक मनोमानीलाई बुझाउन पर्याप्त रहेका छन्। गत वैशाखमा वीरगञ्ज महानगरपालिकाले फोहोर सङ्कलन गर्नका लागि 32 वटै वडाका लागि एक एक ट्र्याक्टर र पावर टिलर खरिद गर्यो। एउटा ट्र्याक्टरका लागि 9,50,000 र पावर टिलरका लागि 2,75,000 रुपियाँ महानगरले भुक्तानी गरेको छ। पहिलो पटकको बोलकपल आह्वान हुँदा पनि 5 कम्पनीले आवेदन दर्ता गरेका थिए, तर प्राविधिक कारण देखाउँदै महानगरले उक्त बोलपत्र रद्द गर्यो। ट्र्याक्टर खरिदका लागि दोस्रो पटक बोलपत्र आह्वान गर्दा एउटा मात्रै कम्पनीले आवेदन दिएको थियो, तर त्यही कम्पनीबाट महानगरले 3 करोड 92 लाख रुपियाँमा 32वटा ट्र्याक्टर र पावर टिलर किनेको हो। 6,60,000 बजार मूल्य पर्ने ट्र्याक्टर महानगरले झण्डै 3 लाख बढी मूल्यमा खरिद गरेको पाइएको छ। महानगरको यान्त्रिक शाखाका अनुसार फोहोर सङ्कलनका लागि लागि आइसर कम्पनीको पनि 24 एचसी र 1 सिलिन्डर भएको 242 मोडलको ट्र्याक्टर खरिद गरिएको हो। महानगरले खरिद गरेको उक्त ट्र्याक्टर वीरगञ्ज भन्सारको बिन्दुमा जाँचपास भइसकेपछि 5,51,000 रुपियाँ पर्ने गरेको छ। वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्क अनुसार भारतबाट आयात भएको उक्त मोडलको आइसर ट्र्याक्टरको मूल्य आयातकर्ताले 3,16,835 भारतीय रुपियाँ भारू परेको बताएका छन्। एउटा ट्र्याक्टरको भन्सार बिन्दुसम्मको ढुवानी भाडा र बिमा गरी 13,075 भारू उल्लेख गरिएको छ। चीनका राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई देशबीचको विवादास्पद सीमामा अहिलेको तनाव घटाउन सहमत हुनुभएको छ। विकासशील राष्ट्रहरूको समूह ब्रिक्स शिखर सम्मेलनमा भाग लिनका लागि दक्षिण अफ्रिका गएका दुई नेताबीच एक्लाएक्लै भएको भेटमा सीमा विवाद घटाउने सहमति भएको बीबीसी हिन्दीले जनाएको छ। भारतीय प्रधानमन्त्रीको अनुरोधमा चिनिया राष्ट्रपति सीले भेटवार्ता गर्नुभएको चिनिया पक्षले जनाएको छ। सीमामा उत्पन्न तनावका कारण पनि 3 वर्षदेखि भारत र चीनबीच सम्बन्ध बिग्रिएको छ। दुई शक्ति सम्पन्न देश चीन र भारतबीच हिमाली क्षेत्र रहेको 3440 किलोमिटर लामो सीमामा अस्पष्टता छ। त्यसलाई लन्डन अफ एक्चुअल कन्ट्रोल LCC भनिन्छ। दुई नेताहरूबीच भेटमा एलसीसीबाट सैनिकहरू हटाउने सहमति भएको भारतका विदेश सचिव विनय मोहन क्वात्रालाई उद्धृत गर्दै भारतीय समाचार माध्यमले जनाएका छन्। चिनिया विदेश मन्त्रालयले विज्ञप्ति निकालेर सीमाबारेमा विस्तृत छलफल भएको र यो छलफलले पनि समस्या समाधानमा स्पष्ट भूमिका खेल्ने बताएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।